साथीहरू सबैजनालाई नमस्कार। फेसबुक कम्पनी लगायतका विभिन्न सामाजिक सञ्जाल कम्पनीहरूलाई, यानि कि सोसल मिडियाहरूलाई नेपाल सरकारमा दर्ता हुनको लागि दिएको समय हिजो सकिएको छ साथीहरू। हिजो सकिए लगत्तै आज नेपाली युवाहरू, नेपाली सबै विश्वभरि रहेका सबै युवाहरूमा एउटा कौतूहलताको विषय छ, या बन्द हुन्छ या हुँदैन भन्ने एउटा उत्सुकता छ। तर जति नेपाल सरकारले भने तापनि, जति नियम लगाए तापनि एक फेसबुक कम्पनी छ जसले विश्व तताइरहेको छ, विश्वका सम्पूर्ण मान्छेहरूलाई तताइरहेको छ, विश्वका सम्पूर्ण मान्छेहरूले चाहिँ युज गरिरहेका छन्। युट्युब छ, त्यस्तै गरी इन्स्टाग्राम छ, ट्विटर छ, जति जति सोसल मिडियाहरू छन् सबै विश्वमा चाहिँ तहल्का पिटिरहेका छन्। अनि एक नेपाल सरकार, सानो देश, गरिब देश, भ्रष्टै भ्रष्टहरूले चाहिँ भरिएको देश, अन्याय अन्याय अत्याचार बलात्कारीहरूले भरिएको देश जो विश्वबाट तिरस्कृत भइसकेको छ पछिल्लो चरणमा। अनि यो फेसबुकले अनि युट्युबले, कुनै गुगल कम्पनीले नेपाल सरकारका यी भ्रष्ट नेताहरूलाई चाहिँ पत्याउन सक्छ? यिनीहरूको विश्वास गर्छ? यिनीहरूलाई टेर्छ? टेर्दैन, नेभर। त्यसैले साथीहरू, यो दुई चार दिन यिनीहरूको नाटक हो। यो नेपाली जनताहरूलाई आफ्नो अभिव्यक्ति दिनका लागि रोक्ने, यिनीहरूले जति पाउँछन् नि, जनताहरूबाट गाली पाउँछन् नि, श्राप पाउँछन् नि, यो रोक्नका लागि यिनीहरूले चाहिँ आत्तिएर आत्तिएर यो गर्न खोजेका हुन्। यो युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर, यिनी जति छन् सबै सोसल मिडियाहरू चाहिँ एक न एक दिन चाहिँ अटोमेटिक नेपाल सरकारले चाहिँ गर्नुपर्छ। त्यसो भएको हुनाले यो जति सूचनाका माध्यमहरू छन्, जति जे पनि गरिन्छ सोसल मिडियाबाट मार्फत नै गरिन्छ अहिले। अनि त्यो गर्ने भएको कारणले गर्दा यिनीहरूले नाटक, जति भ्रष्टहरूले नाटक गरे पनि केही हुनेवाला छैन। यो जनताहरूको ताकत, जनताहरूको शक्ति, जनताहरूको पावर छ। मेन जनताहरूले नै चाहिँ चाह्यो भने हुन्छ, यिनीहरूले चाहँदैमा हुँदैन। यी पार्टीका दुई चारजना नेताका मन्त्री हुन्, यी पार्टीको सरकार हो, जनताको सरकार होइन। जनताको सरकार भइदिए जनताको कानुन हुन्थ्यो, जनताको न्यायोचित ढङ्गबाट हुन्थ्यो। त्यसैले यो नाटक हो, कहिले पनि यो बन्द हुन सक्दैन। Thank you.